Online TV. Subscribe us for more videos.
हुन्छ यो दुईटा जोडीले गर्दा, दुईजनाको अहिलेको कम्बिनेसनले गर्दा भन्ने मलाई लागेको छ। Thank you.
मैले चाहिँ रेखाजीलाई यो क्वेसन गर्न चाहेँ। छ नि, जस्तो हामीले मार्केटमा के सुनिरहेको थियौँ भनेदेखि आर्यनलाई यो प्रोजेक्टमा इन गराउन चाहिँ तपाईँको ज्यादा इनिसिएसन थियो, तपाईँले चाहिँ आर्यन भए हुन्थ्यो यो क्यारेक्टरका लागि भनेर तपाईँले अलि ज्यादा बल गर्नुभएको भनेर भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ। Is that true or not?
Thank you दाई। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी दीपावली। एकदम पहिला चाहिँ एउटा एकदम गुनासो थियो, रेखाले चाहिँ वैष्णव प्रतिज्ञा या चाहिँ फेयरवेलको बेलामा गेट टुगेदर गरेर देखाएन भन्ने प्रकारको, त्यसको बावजुद पनि तपाईँहरूले जुन प्रकारको सपोर्ट गरिदिनु भएको छ सामाजिक सञ्जाल मार्फत या चाहिँ समाचार मार्फत, त्यसको लागि म तपाईँहरू सम्पूर्ण पत्रकार मित्रप्रति आभारी छु। Thank you so much. मैले नगरेको भए पनि तपाईँहरूले त्यत्तिकै सपोर्ट गरि नै रहनु भएको छ विगत 17 वर्षदेखि। अब 17 वर्षको कुरामा त कति त हुन्न थियो होला दाइहरू भए तापनि। Thank you very much. Rekha फिल्म्सबाट बन्ने फिल्मलाई तपाईँहरूले चाहिँ आफ्नै जस्तो गरिदिनुहुन्छ र तपाईँहरूलाई नै हो यो। नयाँलाई र अलिकति इस्टाब्लिस मान्छेलाई जुन प्रकारको व्यवहार गर्नुभएको छ, हामीलाई साथ र नयाँलाई ऊर्जा दिने काम चाहिँ रहिरहोस् तपाईँहरूको। Thank you very much. र आर्यनलाई मैले बढी राख्ने भन्दा पनि बबीको बढी इन्ट्रेस्ट हो खास। बबी र मेरो, उसले र मैले जुन स्टोरी उसले मलाई सुनायो, बबीले सुनाउँदाखेरि चाहिँ उसको चाहना चाहिँ रेखा तिमी र आर्यन भयो भने बब्बाल हुन्छ यो स्टोरी, सुनमा सुगन्ध हुन्छ। हुन त डाइरेक्टरको अल्टरनेटिभ पनि भइहाल्छ सोच होइन। अनि मैले भने बबी यो पोसिबल होला, ऊ पश्चिम छ म पूर्व छु, मलाई केही प्रब्लम छैन आर्यनसँग, किनकि मलाई एक पोइन्ट पनि सोच छैन मेरो मनमा, तर तिमी कुरा गर्छौ भने I'm ready. रेखा फिल्मले सधैँ स्वागत गर्छ र म जहिले पनि उसको शुभचिन्तक हो, म काम गर्न तयार छु भन्ने कुरा भएपछि बबीले नै फर्स्ट गरेर बबी, अनु भट्टराई, अशेष पनि थियो होला त्यो दिन, हामी बसेर ऊ कतारमा थियो, उसले मलाई जबरजस्ती तिमी जान्ने नभए तिमी बोल है भन्यो बबीले। अनि त्यसपछि बबीको लागि डाइरेक्टरले भने त मान्नु पऱ्यो नि होइन, हुन्छ हुन्छ ल म बोल्छु नि त भनेपछि अनुपले फोन लगायो, रेखा दिदी बोल्ने भनेपछि उसले ठ्याक्क फोन काटिदियो कि। अनि म बबीसँग बाजेँ, देख्यौ मलाई डोमिनेट गर्यो होइन, अब बचपना। त्यसपछि त्यो कुराले चाहिँ सायद बबीलाई पनि अलिकति पऱ्यो होला, ए अलि यहाँ अप्ठ्यारो रहेछ सिचुएसन भनेपछि त्यो च्याप्टर त्यसै बन्द भयो। तर हाम्रो चाहना चाहिँ थियो, बबीको मोर चाहना हो होइन। अनि यही कुरामा चाहिँ रमेशजीले वाच गरिरहनु भएको थियो। मलाई थाहा थिएन उहाँहरूको सम्बन्ध यति राम्रो थियो पहिलादेखि भन्ने कुरा मैले। अनि पछि हामी एकदम अब के चाहिँ गर्ने त, को लिने भन्ने कुरा हुँदा हुँदा हाम्रो फर्स्ट प्रायोरिटी आर्यनजी थियो, ऊ पर्फेक्ट थियो। यसको हामीले छोडिदिउँ अब आर्यनलाई, अब किनकि फोन गऱ्यौँ सबै चिज भयो, भएन त्यो चिज। अनि भनेपछि अनुपजी कस्तो लागेको छ, के अरे आर्यन र मलाई चाहिँ एक ठाउँमा ल्याउनलाई, अब हामी त पहिले रेडी भइसकेका थियौँ। रमेशजीले के मन्त्र फुक्नुभयो आर्यनलाई I don't know, तर ऊ रेडी भयो हाम्रो पहिलो कुरा। तपाईँ के भन्न चाहनुहुन्छ?
बोलिहाल्नु, बोल्नै नहुने गरी तपाईँ किन यति साह्रो हुन्छ?
होइन, त्यो लङ डिस्टेन्स कल थियो होइन, सबभन्दा सुरुमा।
माया लागेन,
यहाँबाट तरङ्गहरू फुक्दा फुक्दै होइन कतिखेर काट्यो थाहा भएन।
पैसाको माया लागेन।
होइन, एउटा कुरा के छ भन्दाखेरि कुनै पनि चिज राम्रो चिज हुनलाई समय परिस्थिति राम्रो हुनुपर्छ। त्यो समय परिस्थिति रुद्रप्रियाले पुऱ्याइदियो, त्यति मात्र भन्न चाहन्छु। किनकि बाँकी भन्ने कुरा जे भयो भोलि जे हुन्छ त्यो म्याटर गर्दैन। एउटा राम्रो स्क्रिप्ट, राम्रो प्रोजेक्ट, राम्रो डिरेक्टर, राम्रो ब्यानर मेरो अगाडि आयो, राम्रो कलाकार आयो मेरो अगाडि, मैले सिनेमा गर्न ओके भने। त्योभन्दा अरू केही पनि रिजन छैन। हिजोको दिनमा पनि मेरो मनमा केही थिएन, भोलिको दिनमा पनि मेरो मनमा केही हुने छैन।
भोलिको दिनमा के थिएन भनेर त हामीलाई कसरी पत्ता लाग्छ? त्यत्रो 8-8 वर्षसम्म तपाईँहरूको बोलचालै छैन।
होइन, भोलि त कसले देखायो, तर मेरो मनमा चाहिँ
होइन, आज सबैजना हामी जान्नै चाहन्छौँ तपाईँहरूको बिचमा कुरा चाहिँ के कारणले बिग्रिएको थियो कि?
होइन कुरा केही पनि बिग्रिएको थिएन। अब यो कताबाट के गरी कसरी बतास चल्यो थाहा छैन होइन, कुन त्यो बतासले उसलाई एकतिर लगिदियो, मलाई एकतिर लगिदियो। एउटा धेरै कुरा हुन्छ। एउटा करियर चुज गर्ने मैले कुन तरिकाबाट म अगाडि बढेँ, ऊ कुन तरिकाबाट अगाडि बढ्यो, हामीले एक अर्कालाई कसरी हामी काउन्ट हुन सकेनौँ भन्ने कुरा त त्यो अहिले जुन एउटै सोचमा एउटै लेभलमा चाहिँ जुन एउटा प्रोजेक्ट आयो हाम्रो अगाडि, त्यो रिजनले हामी अहिले यहाँ छौँ। हिजोको दिनमा फेरि अर्को कुनै प्रोजेक्ट राम्रो आएको भए त्यो बेला पनि हुन सक्थ्यो होला, किनकि बिचमा हामीलाई ल्याउन जसले हामीलाई इन्क्लुड गर्न चाहनुहुन्थ्यो उहाँहरूले राम्रो प्रोजेक्ट ल्याउनु भयो, त्यति मात्र, अरू केही पनि होइन।
क्यामेरा माइक तपाईँकै हातमा हो। जस्तो यो समयपछि चाहिँ तपाईँहरू दुवैजनालाई एउटा जुन पुरानो तपाईँहरूको हिट जुन जोडी थियो त्यो चाहिँ रिभाइभ गरौँ, तपाईँहरूलाई दुवैजनालाई एउटा सोलिड हिटको खाँचो छ भन्ने रियलाइज पनि भयो तपाईँहरूको, त्यो भएर तपाईँहरू पेयर अप गर्नुभयो।
मेरो करियरमा सायद जति हिट सुपरहिट भएँ सायद त्यति नै लेभलमा एभरेज र फ्लप पनि होला। त्यही भएर मलाई कहिले पनि सिनेमाको हिट वा फ्लपले कहिले पनि असर लाग्दैन, किनकि मैले आफैले गरेको एउटा सिनेमा पनि बक्स अफिसबाट खासै फाइदा उठाएन सिनेमा हिट भए पनि। किनकि सिनेमा भोलिको दिनमा म जति जेन बाँच्छु, जति जेन मसँग यो सिनेमाप्रतिको प्यासन बाँकी छ त्यति जेनसम्म मैले राम्रो सिनेमा गर्छु। त्यो सिनेमाले हिट भएर बक्स अफिस कलेक्सन गरोस् नगरोस् त्यो कुरामा चाहिँ म कहिले पनि म्याटर गर्दैन। अभियसली हो, एज एन प्रड्युसर त्यो चिज म्याटर गर्छ, तर मलाई एज एन एक्टर मैले गरेको र म हलबाट मान्छे निस्किँदाखेरि यो सिनेमा चाहिँ एकदम राम्रो छ त्यो भनिदिनु भयो भने त्यो सबभन्दा मेरो लागि अचिभमेन्ट भनेको त्यही नै हो जहिले पनि। त्यो रिजनले गर्दाखेरि अब हिटको लागि अथवा उसको लागि त जरुरी नै थिएन, किनकि उसको त ब्याक टु ब्याक गीत हुने हिट होइन, किनकि उसको ब्यानरबाट सबै ब्याक टु ब्याक हिटै दिइरहेको थियो, मेरो ब्यानर पनि ब्याक टु ब्याक हिटै आइरहेको थियो। त्यो हिटको लागि भन्दा मैले भनेँ नि एउटा राम्रो प्रोजेक्ट अगाडि आयो, हामी सँगै छौँ, त्यति मात्र हो।
यो चाहिँ त्यो एउटा लास्ट क्वेसन हो। तपाईँ जस्तो यो रुद्रप्रियामा जोडिँदाखेरि तपाईँ एकजना अभिन्न निर्देशक चाहिँ तपाईँबाट टाढिएको, तपाईँहरूको सम्बन्ध बिग्रेको थियो कि होला बाहिर,
मैले काम गरेको सबैजना निर्देशकहरू मेरो लागि अभिन्न नै हुनुहुन्छ होइन, प्रायः सबैसँग मैले पुनः काम गर्ने मौका पाएको छु, जो साथ पाएको छु। अब को रुष्ट हुनुभयो, एक त म को रुष्ट हुनुहुन्छ त्यो गर्नै हिँड्दिनँ, किनकि मैले सिनेमा गर्ने हो, म सिनेमाको लागि यहाँ बसेको हो। म कोही मान्छे रिसाउँछ अथवा कोही मान्छे चाहिँ नाराज हुन्छ भने उसको पछाडि लाग्ने, मैले सिनेमाको पछाडि लाग्न बिर्सिन्छु। त्यो रिजनले गर्दाखेरि म राम्रो सिनेमा गर्दै जान्छु, भोलिको दिनमा फेरि राम्रो सिनेमा चाहियो भने रुष्ट भएको मान्छे आइहाल्नुहुन्छ, त्यसको लागि केही प्रब्लम
भनेको मतलब रुष्ट चाहिँ हुनुभएको छ।
भएको होला। किनकि म अरूको बारेमा खोजीनीति गरेर कहिले पनि हिँड्दिनँ, किन मेरो लागि भनेको अहिले रुद्रप्रियाको अब रिलिज आउँदैछ, मेरो मुटु धड्किरहेको छ र अर्को प्रोजेक्टको मेरो स्क्रिप्टको वर्किङ भइरहेको छ भनेपछि म त्यो को रिसाएको छ भन्ने कुरामा ध्यान दिने मेरो समय नै छैन।
रेखा थापालाई तपाईँहरूले कसरी म्याच मेकिङ गरेर एउटै टिममा चाहिँ राखेर यो प्रोजेक्ट यहाँसम्म ल्याइदिनु भयो, एकदम पृष्ठभूमिसहित डिटेलमा।
Thank you. सुरुमा त आउँदै गरेको विजयादशमीको सकिसक्यो, अब दीपावली आउँदैछ, त्यसको शुभकामना छ सबैलाई। लक्ष्मी पूजा रुद्रप्रिया मय बन्नेछ भन्ने विश्वास छ। रुद्रप्रियाको तर्फबाट रेखा फिल्म र मेरो कार्यकारी निर्माता म रमेश एनके पौडेलको तर्फबाट पनि सम्पूर्ण पत्रकार साथीहरू थोरै ढिलो भए पनि प्रतीक्षारत हुनुहुन्छ, स्वागत गर्न चाहन्छु सुरुमा त। रुद्रप्रिया जुन बेला यो कुरा मसम्म आइपुग्यो, हाम्रो मिटिङ भयो डाइरेक्टर साहेब रेखाजी हाम्रो, त्यति बेला आर्यनजीको लागि नै यो कथाहरू सम्पूर्ण बनाइएका कुराहरू मैले डाइरेक्टर साहेब रेखाजीहरूसँग नै सुने। धेरै चरणका कुराहरू आर्यनजीसँग नै पुगेको थियो। मेरो एउटा पुरानो सम्बन्ध पहिलाका बिजनेसहरूमा पनि आर्यनजीसँग हाम्रो एउटा फ्रेन्डलीको सम्बन्ध जस्तो थियो। यो कथा सुरुमा जसरी निक्लेको थियो, उहाँ र मेरो भेट चाहिँ एउटा अर्को हिन्दी चलचित्रको सिलसिलामा भयो अफिसमा। अनि मैले रुद्रप्रियाको कुरा गरेँ, जुन कुरा उहाँलाई पहिले नै अवगत थियो, अफिसमा कुरा भयो। त्योभन्दा पहिला मैले रेखाजीसँग सल्लाह गरिसकेको थिएँ। हाम्रो टिमको एउटा प्रयास के थियो भने यो 7-8 वर्षपछि सिनेमाको पर्दाबाट टाढिएको जोडीलाई अगाडि ल्याउँदा पक्कै पनि रुद्रप्रियाले एउटा अलग धार समाउन जान्छ। किनभने सुशीलजीले बबीजीले लेखेको कथा मल्टिप्लेक्स ओरिएन्टेड कथा थियो, तर यो धार यो जोडीलाई सिङ्गल थिएटरमा हेर्ने जुन 7-8 वर्षको ट्रेन्ड थियो, अहिलेको कथाले यसलाई मल्टिप्लेक्सलाई पनि उत्तिकै महत्त्वपूर्ण रूपमा हेर्ने गरी डाइरेक्टर साहेबको जुन भिजन छ, त्यो चिज मल्टिप्लेक्समा दुईजनाको फेरि अर्को नयाँ इस्टाब्लिसमेन्ट होस् भन्ने पनि चाहना थियो। र उहाँलाई मैले हिन्दी फिल्मको लागि छलफल भइरहेको थियो, तपाईँहरू दुईजना रुद्रप्रिया भयो भने के हुन्छ भनेपछि आर्यनजी जुरुक्क सोफाबाट उठ्नुभयो, बाफ्रे गुरु, मल्टिप्लेक्समा त 3 दिन इनिसियल हान्छ भनेपछि मैले भने सोफामा बसाएँ, ल साइन गर भनेर 15 मिनटमा उहाँसँग मैले सिग्नेचर गरेको। धेरै लामो कुरा पनि भएन, पैसाको बार्गेनिङ पनि भएन, अरू कुनै त्यस्ता नयाँ कुराहरू पनि आएन। एग्रिमेन्ट साइन गरेपछि अनि बल्ल मैले रेखाजीलाई भने, ड्याड साहब इन्डियामा हुनुहुन्थ्यो त्यति बेला, त्यसको 2 दिनपछि सायद हामीले अनि एनाउन्स गऱ्यौँ। मलाई अचम्म चाहिँ के लागेको थियो भने पहिलोचोटि साइन गरेर जब हामी एउटा सानो पत्रकार भेटघाट कार्यक्रम अफिसमा राखेको थियौँ, त्यहाँ रेखाजी र आर्यनजीलाई पहिलोचोटि मिलाउनु थियो नि, पहिलेदेखि नै एकजना रुमभित्र एकजना बाहिरबाट इन्ट्री हुँदाको त्यो सिन चाहिँ म सम्झिन्छु। एकजना सोफामा एकजना कुर्सीमा बसेर एकअर्कालाई हेर्दै हुनुहुन्थ्यो। अनि अब दुईजनालाई नै बोल्न गाह्रो भइरहेको थियो, किनभने धेरै वर्षपछिको अन्तराल, मिडियाले बनाइदिएको दूरी या सायद बिचको कहीँबाट दूरी बनेको होला, त्यो चिज म कसैलाई ब्लेम लाउन चाहन्न। अनि मैले सानो
जहाँ हलको असुविधा छ, असुविधा हुने ठाउँमा चाहिँ म चाहन्छु मेरो दर्शकहरूले घरमै बसेर रुद्रप्रिया हेरोस्। यो काइन्ड सोसल वर्क त नभनौँ, मेरो चाहना हो कि हरेक ठाउँमा, हरेक घरमा, हरेक चलचित्र घरमा रुद्रप्रिया हेरिनुपर्छ। यो मेरो उद्देश्य हो, किनकि रुद्रप्रिया फिल्म नै त्यस्तो छ, त्यसकारण म एकसाथ ल्याउन खोजेको। होला मलाई घाटा हुन सक्ला, नजाउँ त हलमा, घरमै बसेर हेर्नुहोस्, तर हलमा जानेको मजा अर्कै छ। मैले यो फेरि नितान्त हल नहुने ठाउँहरूको लागि मात्रै भनेको छु, बाँकी हल छेउमा हुनेहरू चाहिँ मलाई विश्वास छ हलमै आएर हेर्नुहुनेछ। र मेरो अर्को उद्देश्य भनेको चाहिँ अल नेपाल रुद्रप्रियामय गर्नुपर्छ, घरदेखि हलसम्म। Thank you. को हो तपाईँ?
Lumbini Online TV. Subscribe us for more videos.